आदरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि म पण्डित योगराज बराल श्री स्वस्थानी व्रतकथाको अन्तिमौँ अध्याय अर्थात् 31औं अध्याय लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, सबैभन्दा पहिले उनी श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पते वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयस्य वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरबान मकरकुण्डलबान किरीटी हारे हिरणमय वपुधृत शङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्ताबलि शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम। स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा गर्छौ मङ्गल विश्वगोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। बोलिए श्री स्वस्थानी माता के, श्री शाम्ब सदाशिव भगवानको, स्थापित पूजित सकल देवताहरूको, अकला देवी माताको, गणेश पञ्चाङ्ग देवताको जय जय श्री राधे।
जय। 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 जय।
लाउनु सबौनै श्री स्वस्थानी माताको 31औं। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा महारानी फेरि भन्नुहुन्छ, अत्यन्त खुसी भई अञ्जली बाँधे, हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झे चन्द्रावती रानीलाई भन्न लागिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताए। दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर सप्तऋषिहरू आए, दुःख नाश होला भनेर व्रत विधि बताए, उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागाको लरियाली पान लिन भनी बाहिर गए। पान लिए आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिरका मुनि सातवटा सुनका कौडी राखेका रहेछन्।
मैले पाएँ। तिनी द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे र माघ पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद छेकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यसै रात तेरा स्वामी नवराज आइपुगेर बोलाएर मैले सुनि बाहिर आई भित्र लगे, खान पिउन दिएर बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गंगाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखबाट खसी मरेको पत्ता लगाएछन्। क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहको शोक र चिन्ता गर्न लागे। मेरा स्वामी मरेको खबरले अत्यन्त व्याकुल भए र तेरा स्वामी नवराजले शोक नगर्नुहोस् भनी अनेक किसिमले सम्झाई बुझाए। हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोधेर मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री स्वस्थानी उनै ईश्वरीलाई सम्झे जागा भइरहेको कुरा बताए। उज्यालो भयो र नवराज स्नान गर्न गए। गंगादेखि हरिहर प्रत्यक्ष भए। हे नवराज, तेरी आमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी अत्यन्त खुसी भयौँ। ला त लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएका छन्। त्यहाँ गएस तँलाई अभिषेक देलान्। राजा हुलास पनि वरदान दिई अन्तर्ध्यान हुनुभयो। तेरा स्वामी नवराजले मसँग आए सबै हाल खबर बताए। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाए। उनी श्री ईश्वरीका कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीका हृदयमा बास रहन्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्षगति होला। हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, आकाशमा राति ताराहरू चम्किए आकाशको शोभा रहँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया शोभा भएकी स्त्री र पारिवारिक सद्भाव, मेलमिलाप र एकताको नमुना बनाउन पुरुषको समेत योगदान नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, अब तिमी दुई दिदी बहिनी परस्पर मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरे। जनताको चाहना र उनले चालेका कदममा सुझबुझका साथ सल्लाह सहयोग र साथ दिने काम गरिरहनु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण कार्यभार ताल्चा दिई सुम्पिन लागिन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा, हामी रानी भयौँ, तपाईँको कोख धन्य भयो, तपाईँ धन्य हुनुहुन्छ, हामी कृतार्थ भयौँ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परे। सदाकाल श्री स्वस्थानी परमेश्वरीका भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, सुन्ला, सुनाउला अथवा उनको महात्म्य भएको श्री स्वस्थानी पुस्तक घरमा राख्ला, हे त्यसको घरमा दुःख दारिद्र्य कहिले हुने छैन। आदित्यादि नवग्रहले सधैँ प्रसन्न हुनेछन्, अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी र त्रिदोष आदि रोगको भय हुने छैन। चोर शत्रु अग्नि वन्य जन्तुको भय पनि हुने छैन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नष्ट भए यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भन्ने सम्मको कथा। हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी कथायं चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रतः वृत्तान्त कथनं नाम एकत्रिंशोऽध्याय। हरि हरि बोले श्री स्वस्थानी माता की। आउनुहोस् अब उनै श्री स्वस्थानी माताको मङ्गलाचरणं पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो। समादरणीय भगवत प्रेमी भक्तजनहरू, पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी व्रतकथा श्रवण गरेर साथ दिनुभयो, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र साथै श्री स्वस्थानी माताको कृपाले हजुरहरूको मनोकामना परिपूर्ण होस् भन्दै यस वर्षलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै हजुरहरूसँग बिदा हुन्छु। श्री राधे, जय श्री स्वस्थानी माता, जय शम्भु।